कहाँबाट प्रुफ छ तपाईँसँग?
कसले भन्यो समातेन?
तपाईँसँग कहाँबाट प्रुफ छ देखाइदिनु मलाई। 2 गते
प्रुफ नभएर त
पार्टीका झोला बोकेका जनताहरूले, भ्रष्टाचारीहरूले रवि लामिछानेलाई सहकारी ठग, विदेशी दलाल, चोर अनेक लालछना लगाए। तर मेरो लागि रवि लामिछाने भनेको हिरो हो। साँच्चै भन्नुपर्दा मैले संसारमै रवि लामिछाने जतिको नेता मैले देखेकै छैन क्या। मान्छेले तपाईँहरूलाई थाहा छ होइन, अनेक अनेक गरेर पटक पटक रवि लामिछानेलाई जिरोमा पुर्यायो, देशको अनागरिक समेत बनाएको तपाईँहरूलाई थाहा छ क्या। तर त्यो मान्छे कहिले पनि टुट्नु भएन क्या। अरू मान्छे हो भने उहिले नै सुसाइड गरेर सकिन्थ्यो, तर रवि लामिछाने अहिलेसम्म जिउँदो हुनुहुन्छ। रवि लामिछाने यत्तिकै रवि लामिछाने भएको होइन। यो भिडियो पनि हेरौँ हामी है, यो भिडियो हेर्नुहोस्।
कहाँबाट प्रुफ छ तपाईँसँग?
कसले भन्यो समातेन?
तपाईँसँग कहाँबाट प्रुफ छ देखाइदिनु मलाई। 2 गते 2 बजे हो प्रुफ भएको कुरा गर्नुहोस् न तपाईँ।
प्रुफ नभएर त हो नि, तपाईँहरू प्रुफको कुरा गर्नुहुन्छ, प्रुफ भएका कुरा त मान्नु भएको छैन, प्रुफ भएका कुरा मान्नुहुन्छ होइन?
2 गते पक्रेको मलाई कहाँबाट पुष्टि हुन्छ देखाइदिनुहोस्।
2 गते दिलीप आफैले भन्छ, सबैले भन्छन् होइन? छ दिलीप, हेरौँ।
के लेख्नु भएको छ टाइटल सर्टिफिकेट उहाँले भन्नुभयो यहाँ भएको मध्ये कुनै हो कि? ठिक छ, मसँग पनि छ। तपाईँको भन्दा अझ बुझिने कपी छ मसँग, यदि चाहिन्छ भने म दिन्छु तपाईँलाई। के प्रमाणित गर्न खोज्नुहुन्छ होइन? यो मैले हातमा लिएको चाहिँ हेर्नुहोस् त, तपाईँले दिनुभएको भन्दा अझ बढी स्पष्ट छ।
हो त्यही हो, त्यही हो भन्नुहोस् न।
यही हो। यसले के प्रमाणित गर्छ भन्नुहोस् मलाई।
तपाईँको विचारमा के गर्छ?
तपाईँ के को लागि यो प्रुभ गर्नुभएको छ मलाई भन्नुहोस्, अनि म बताउन सक्छु। तपाईँ यसले के भन्छ?
अनडिफ्रेन्सिएटेड सिजोफ्रेनियाको कुरा छ, त्यो भनेको के हो?
त्यो भनेको एउटा एक किसिमको डिसअर्डर हो, त्यसका धेरै प्रकारहरू हुन्छन्, त्यसमध्येको एउटा प्रकार उहाँसँग छ पागलपन।
पागलपन हो कि होइन?
त्यसलाई पागलपन भनेर पागल धेरै किसिमको त्यो नाङ्गै हिँड्ने, जे मनलाई त्यही बोल्ने, बोलेको ठेगान नहुने, कुरा नमिलाउने पागलपन होइन, जुन अदालतले त्यसभन्दा अगाडि प्रस्तुत भइसकेको छ।
Read this
Give me this, what is this? के हो यो?
सिजोफ्रेनिया
सिजोफ्रेनिया। यसका कतिवटा प्रकारहरू हुन्छन्, त्यसमध्ये तपाईँले एउटा प्रकार ल्याउनु भयो।
होइन, त्यो पढ्नुहोस् न।
यो त एउटा प्रकार, तपाईँ कतिवटा प्रकार हुन्छ मलाई बताउनुहोस् न।
प्रकार म विज्ञ होइन,
अब तपाईँ मलाई यो दिइरहनु भएको छ, एउटा प्रकार दिएर यो पढ्नुहोस् भन्नुहुन्छ मलाई, विज्ञ त म पनि होइन।
तपाईँ होइन, एउटा प्रकार हुन्छ। ल डाक्टरलाई फोन मिलाउँछु,
के भन्यो?
होइन,
के भन्यो?
मसँग नम्बर छ।
एक सेकेन्ड
मानसिक रोगी तपाईँको 140 प्रकारका
सुन्नु न, म
लिनुहोस्,
हुन्छ नि।
तपाईँलाई एकजना डाक्टर साहबको फोन नम्बर दिन्छु,
तपाईँको लिनुहोस्। ल ठिक छ, लगाउनुहोस्, त्यो पनि लगाउनुहोस्। र अर्को कुरा म तपाईँलाई बताउँछु, तपाईँ के प्रमाणित गर्नु खोज्नु?
ल सोध्नुहोस्।
दिलीप सिंह बिष्ट मानसिक रोगी हुन् भन्ने प्रमाणित गर्न खोज्नु भएको हो?
होइन त, त्यसले के भन्छ? सिजोफ्रेनिया भने के हो?
र तपाईँकै यही रिपोर्टले के बताउँछ भने नि सर, उनको
19 वर्षदेखि सिजोफ्रेनियाको बिरामी हो त्यो।
repetitive behaviour for past 19 years भनेको छ। उहाँ 19 वर्षदेखि यस किसिमको यो 19 वर्षदेखि छ भनेर भन्नुभएको छ।
यस हो,
त्यसको प्रकार उहाँका गतिविधि, उहाँका क्रियाकलापहरू कस्तो किसिमको पागलपनका छन् त सर, मलाई बताउनुहोस् त।
होइन, 19 वर्ष अगाडि जाउँ न, 2065 सालमै मान्छे मारे हो त भिनाजु।
उहाँ नाङ्गै हिँड्नुहुन्छ?
होइन, नङ्गे हिँड्छ भनेको छ,
होइन, भिनाजु 65 सालमा मारे हो नि त, 10 वर्ष अगाडि, 8 वर्ष अगाडि।
अनि अदालतले दुई पटक उच्च अदालतले,
मार्या हो,
अनि 20 वर्षदेखि रहेछ त मार्न त
सर्वोच्च अदालतले, सर अदालतले, उच्च अदालतले के
गएको हो,
सक्दो रहेछ, मान्छे मार्न त सक्दो रहेछ नि त, मान्छे मार्न त सक्दो रहेछ
भन्यो?
मार्न सक्छ नि,
हो।
अनि
सिजोफ्रेनियाले मार्न सक्दैन।
अनि हामीले के भनेको छ?
के फरक पऱ्यो त त्यसले?
हामीले मानसिक रोगी होइन भनेको छैनौँ हामीले।
र तपाईँहरूलाई एउटा कुरा पनि थाहा होला, मानसिक रोगीले मान्छे मार्न सक्छ।
अनि
अनि बलात्कार गर्न सक्दैन
क्रिमिनल लले को विश्वव्यापी सबै खालको डक्ट्रिनहरूले स्वीकारेको कुरा के थाहा छ?
के
मान्छे मार्न सक्छ, प्रमाण व्यवस्थापन गर्न सक्दैन, मेटाउन सक्दैन।
प्रमाण व्यवस्थापन कसले कुरा कहाँबाट आयो? हामी जाउँ न, यो प्रमाणको तपाईँले भनेको कुरा म सबै कुरा यहाँ क्लियर गरिदिन्छु
प्रमाण?
सुन्नु एक ल
नि सर, गरौँ न, यसमै डिस्कस गरेर जाउँ न,
त्यही त।
हो, अब सुरु दिलीपबाट गरौँ है त।
जहाँबाट गर्नु मन लाग्छ गरौँ न।
मलाई तपाईँले चाहेको दिन, चाहेको समयमा चाहेको मान्छे बोलाएर आउनु होला, म फेस गर्छु सर, मलाई नभन्नुहोस् यो कुरा।
एक्सेसमा सुन्नु न, सुन्नु न, ए सुन्नु, यहाँ सुन्नुहोस् होइन, सब गन्जाको सुन्नु,
तपाईँको नेचरलाई हेरेर मैले तपाईँलाई झुकाएको अलिकति हुँ, तर झुकाएर के गरेँ? सबैको अगाडि राखेँ मैले, लुकाएर अन्तर्वार्ता लिएर।
ठिक छ, होइन केही छैन।
तपाईँको स्वभाव, तपाईँले यति धेरै ड्रामा गरिदिनु भयो सर बिचमा, त्यस कारणले मलाई बाध्य भएँ म।
उहाँको ठाउँमा अरू कुनै सुन्नु न, सुन्नु न, सुन्नु न, होइन सुन्नु न, सुन्नु न, ड्रामा के को ड्रामा?
तपाईँको ड्रामा बताइदिउँ म, बताइदिउँ। तपाईँले फोन चारचोटि आएको आएको होइन भन्नुभयो, त्यो मान्नुहुन्न। त्यसपछि म्यासेज हेरेको थिएन भन्नुहुन्छ तपाईँका थरी थरी फोनहरू हेऱ्यो।
सुन्नु, चारचोटिमा तपाईँको फोन मैले उठाएको छु 7 बजे, म्यासेजमा अर्को दिन, रियली मैले अर्को दिन देखेको है।
अनि त्यो बाहेक मलाई सुरक्षा दे भन्नुहुन्छ, मलाई टिकट they भन्नुहुन्छ।
सुन्नु, अँ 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 दिन्छु, यो अहिले नै दिन्छु, तपाईँलाई अहिले बाहिर म दिन्छु, बाहिर दिने हो, झुक्क्याएको होइन।
बाई the way, तपाईँलाई टिकट हामीले काटिसकेका थियौँ, तपाईँले पनि टिकट काट्नुभयो। हाम्रा टिभी जर्नलिस्टहरूले बहुत दुःख गरेर उठाएको टेलिभिजन हो, मेरो टिकटको पैसा फिर्ता दिनु होला सर, किनभने तपाईँले मलाई झुक्याउनु भयो, गलत हो सर। त्यस कारणले मैले तपाईँलाई गर्नु परेको।
म तपाईँलाई पैसा फिर्ता गरेँ भने मैले म्यासेज पनि गरेको छु, मैले तपाईँलाई भनिसकेको छु।
दिनै पर्छ सर तपाईँले। सरी, हाम्रो पसिना हेर्नुहोस्, हामी मेहनत गर्छौँ, बिहान हत्केला रिपोर्टिङ गर्छौँ, अनि त्यसले गर्दाखेरि तपाईँले मलाई के भन्नुभयो?
हेर्नुहोस्, हेर्नुहोस्, यस राइट, मलाई मेरो समाजले पैसा
टिकट काटिदिनुहोस्, टिकट दिनुभयो भने म आउँछु, सुरक्षा दिनुहोस् भन्नुभयो।
हो, म त
मैले आइजीसँग कुराकानी गरेँ होइन, खाना बस्ने व्यवस्था भन्नुभयो, पछि आएर मेरो समाजले दियो भन्नुभयो।
सुन्नु, मैले एउटा कुरा के हो यहाँ सुन्नु हो, तपाईँलाई के भनेको, म पनि आएर काठमाडौँ आएर यस म गर्छु, मलाई समाजले गरिदिनु भनेको छ।
मेरो दुःख गरेर हामी धेरै धनी छैन sir. Please refund my money. You have to it, and that's not a favor. You not doing any favor by giving me my money back.
अहिले म मेरो।